ओम नमो भगवते वासुदेवाय। नववर्ष विक्रम सम्वत 2081 साल लागिसके पछाडि संयोगवश यस वर्ष हामीलाई श्री कामदा एकादशी व्रत वर्षको पहिलो एकादशीको रूपमा हामीलाई प्राप्त भएको छ। जुन एकादशीले हाम्रा मनमा रहेका समस्त कामनालाई परिपूर्ण गरिदिन सक्ने भएको कारणले गर्दा यस एकादशीलाई हामीले कामदा एकादशी भन्ने गर्दछौँ। यसको तिथि मिति के रहेको छ, यस दिनका दिनमा के कसरी भगवानको पूजा आराधना गर्नाले जीव मात्रको उद्धार हुने गर्दछ र त्यसका मनोकामनाहरू परिपूर्ण हुने गर्दछन्, त्यो दिव्य विधिको जानकारीका साथमा कति बजे हामीले पारण गर्ने, कसरी गर्ने सम्पूर्ण जानकारी दिनका लागि सधैँ झैँ म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। विलम्ब नगरिकन सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2081 साल वैशाखको 7 गते शुक्रबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 अप्रिल 19 को दिनमा विश्वभरमा हामीले चैत्र महिनाको शुक्ल पक्षको एकादशी, जसलाई हामी कामदा एकादशी भन्ने गर्दछौँ। धेरै भक्त सज्जनहरूलाई थाहा छ, अहिले पुरुषोत्तम मास परेका कारणले गर्दा चैतमा पर्नुपर्ने एकादशी वैशाखमा हामीलाई सरेर प्राप्त भएको छ। यो चैत्र शुक्ल पक्षको कामदा एकादशी रहेको छ। यस दिनका दिनमा एकादशी तिथि हुनुहुन्छ 39 घडी 5 पला, अर्थात् यस दिनको राति 9 बजेर 15 मिनटसम्म एकादशी तिथि हुनुहुन्छ। तत्पश्चात बल्ल द्वादशी तिथि लाग्नु भएको छ। अत्यन्त पावन एकादशी हामीलाई यस दिनका दिनमा प्राप्त भएको छ। कामदा एकादशी व्रत, यसको हजुरले नामबाटै अर्थ बुझ्नु भएको छ। शास्त्रमा के भनिएको छ भने कामदैकादशी नाम्नी याकृता कामदा नृणाम भनेको छ, अर्थात् जसको व्रत गर्नाले हाम्रा समस्त मनोकामनाहरू सिद्ध हुने गर्दछ। यहाँ ललिता नाम गरेकी एकजना पतिव्रताले आफ्नो पतिलाई जो पिशाचत्वलाई प्राप्त भएका थिए, पिशाच बनेका थिए, यही एकादशीको व्रत उपासना भगवानको सेवा पूजा गरेर त्यस प्रेतत्वबाट मुक्त गराउन सफल भएकी छन्। त्यस कारणले गर्दा हाम्रा पितृ उद्धारका कामना छन् भने पनि त्यो पनि परिपूर्ण हुने र यो नववर्षको प्रारम्भमा प्राप्त भएको यो दिव्य एकादशीले हाम्रो विक्रम सम्वत 2081 साल सफल होस्। जुन भगवानलाई सर्वत्र मङ्गल भनेर पुकार गरिन्छ, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि भन्ने गरिन्छ। यस्ता भगवान मङ्गलनाथ, सर्वत्र मङ्गल गर्न समर्थ भगवान श्रीमन नारायणले तपाई हाम्रो वर्षलाई सफल बनाइदिनुहोस् भन्ने कामना हामीले गर्न सकिन्छ। हाम्रा समस्त दुःख दरिद्रताहरू हरण हुन् र यो वास्तवमा यो कामदा एकादशीले हामी यो मानव जीवन जो पाएका छौँ, यो मानव जीवनलाई सफल गरेर त्यो भगवानको दिव्य वैकुण्ठ धाम प्राप्त गर्ने कामना सिद्ध होस्, मोक्ष गति प्राप्त गर्ने कामना सिद्ध होस् भन्ने मूल कामना हाम्रो हुन सक्छ। बाचुन्जेरी परमात्माको भक्ति प्रेम प्राप्त होस्, सुख शान्ति प्राप्ति होस् र शरीर छुटे पछाडि भगवानको दिव्य धाम प्राप्ति होस् भन्ने मूल हाम्रो कामना हुनुपर्दछ। यदि यो कामनाले पनि व्रत गर्दछौँ भने हाम्रा ती समस्त मनोकामनाहरू भगवानले सिद्ध गरिदिनुहुन्छ। त्यसका लागि के गर्ने त भन्दा हामी सबैले जानेकै छौँ, एकादशी सबै समान छन्। हेर्नु, सबै एकादशीको उत्तिकै महत्त्व छ र कुनै कुनै विशेष रूपमा हाम्रा विशेष कामनाहरूलाई परिपूर्ण गरिदिने, संसारमा भोग र मोक्ष प्रदान गर्न समर्थ एकादशी भनिन्छ। त्यस कारणले गर्दा कुनै कुनै सांसारिक कामनालाई पनि सिद्ध गरिदिन सक्ने भएको कारणले गर्दा हामीलाई विशेष लाग्ने हो, अन्यथा समस्त एकादशी समान छ। यो कामदा एकादशीका दिनमा पनि हामी बिहान चाँडै गरेर उठ्ने, भोलि एकादशी हुन् भने आजकै साँझमा मैले भिडियो राखेको छु, भोलि एकादशी छ, आजकै साँझमा हामीले लसुन प्याज मासु मासु जस्ता चिजहरू खाना छोडेर एकादशीका दिनमा चाँडै बिहान उठ्ने। अब हैन मिति अनुसार त वैशाख महिना लागिसकेको छ, सूर्यले राशि परिवर्तन गरेर मेष राशिमा प्रवेश गरिसक्नु भएको छ। सूर्य मेष राशि भएको बेलामा हामीले स्नानादि कर्म गर्नु पनि असाध्यै राम्रो हुन्छ। तर जुन वैशाख स्नानको आरम्भ चाहिँ पूर्णिमाका दिनबाट हुने गर्दछ, चैत्र पूर्णिमा जो हनुमान जयन्तीको दिन छ, त्यसको विशेष जानकारी हामी गराउने नै छौँ। वैशाख स्नान तिथि अनुसार आरम्भ भइसकेको छैन, तर पनि हामीले वैशाखको स्मरण गर्दै बिहानै उठेर नुहाइधुवाइ गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गरेर यस दिनका दिनमा भगवान श्री लक्ष्मी नारायणको स्वरूपको स्मरण गर्दै हामीले घरमा हातमा जल तिल हैन लिएर, जौ तिल कुश हातमा लिएर म फल्लो गोत्रमा उत्पन्न भएको फल्लो नाम गरेको व्यक्तिले आज भगवान श्रीमन नारायणको प्रसन्नार्थ र यो मेरो मनोकामना सिद्ध होस्, कामदा एकादशीले यो मेरो मनोकामना परिपूर्ण गरिदिनुहोस् भनेर नाम गोत्र बोलेर सङ्कल्प लिएर व्रत गर्न सकिन्छ। कसैले व्रत आरम्भ गर्न चाहनुहुन्थ्यो भने नववर्षको यो पहिलो एकादशीबाट हजुरहरूले सुरुवात पनि गर्न सक्नुहुनेछ। अब केही दिन पछाडि ग्रहहरू अस्त हुँदैछन्, अस्त भइसके पछाडि हामीले व्रत उपासनाहरू सुरुवात गर्न सक्दैनौँ। कसैले सुरुवात गर्न चाहनुहुन्छ भने यसै दिनका दिनबाट सुरुवात पनि गर्न सक्नुहुनेछ। र आजको मात्रै व्रत बस्छु, मेरो कामना सिद्ध होस् भन्नेहरूलाई बाध्यता हुनुभएका, विदेशमा हुनुभएका, अप्ठ्यारोमा हुनुभएकाहरूले र आज हामीलाई पहिलोपटक सुनेर गरौँ गरौँ लागेका भक्तहरूले यस दिनको मात्रै भए पनि हामीले व्रत उपासना गरेर समस्त मनोकामनालाई परिपूर्ण गरिदिने यो कल्पवृक्ष समान एकादशीको व्रत उपासना हामी गर्न सक्नेछौँ। र यसरी व्रतको सङ्कल्प लिइसकेपछि भगवानलाई अभिषेक गरिदिने, जलले फुलले होइन अभिषेक गरेर पुछपाछ गरेर भगवानलाई चन्दनहरू जौतिलहरू होइन अर्पण गरिदिने। वैशाखमा धेरै फुलहरू फुलेका हुन्छन्, ती फुलहरू अर्पण गरिदिने र भगवानलाई चाहिँ विभिन्न प्रकारका फलहरू जुसहरू भोग लगाउने, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली र 4 पटक प्रदक्षिणा हामीले गर्नुपर्दछ। गरिसके पछाडि भगवानको होइन दिव्य हामीले महात्म्य कथा राखिदिएका हुन्छौँ, त्यसलाई श्रवण गर्ने। र यस दिनका दिनमा व्रत बसेकाले हामीले जानेकै छौँ अन्न खानु हुँदैन, अरू नसके पनि भात नखानु, चामल नखानु भनेको छ। के भनेको छ भने पद्मपुराणमा एकादश्याम अन्य पापानी वसन्ती भनेको छ। अर्थात् एकादशीका समयमा अन्नमा गएर पापहरू लुकेका हुन्छन्, ग्रहण गर्नु हुँदैन भनेको छ। त्यस कारणले गर्दा बुढाबुढी, अशक्त, केटाकेटी, रोगीलाई छोडेर अन्य जनहरूले सकभर अन्न नखाने, रोटीहरू खाने, यस्ता कर्महरू हामीले गर्नुपर्दछ। एक छाक भए पनि नखाने, यसरी हामीले प्रयास गर्नु। जहाँ हुनुहुन्छ मुखमा राम हातमा काम हामीले गरिराख्ने र चाहिँ यस दिनका दिनमा माछा मासु लसुन प्याज जस्ता चिजहरूबाट भए पनि पर रहने प्रयत्न गर्ने। व्रतालुहरू दिउँसोमा सुत्नु हुँदैन, शरीरमा तेल घस्नु हुँदैन, यौन सम्बन्ध राख्नु हुँदैन जसले व्रत गर्नुभएको छ। र अन्य जनहरूले पनि यथायोग्य यी नियमहरूलाई लिनुपर्दछ र व्रत लिएकाहरूले दुध खान सक्नुहुनेछ। मैले सधैँ भन्ने गर्छु, चिनीमा चाहिँ असाध्यै अशुद्धता पाइने गरेको छ, चिनी नखानु होला होइन, बरु गुण हालेर हजुरहरूले खान सक्नुहुन्छ। र व्रतमा महलाई पनि वर्जित गरेको छ, हजुरहरूले मह पनि नलिनु होला। सकिन्छ सकभर हजुरहरूले यस दिनका दिनमा घिउमा बनाएर थोरै चिजहरू होइन, साधारण चिजहरू, सकरखण्ड आदि चिजहरू खाने, शीतल चिजहरू खाने प्रयत्न हामीले गरेर शरीर धान्न मात्रै हामीले खाने, जलहरू पिउन सकिन्छ। दिनभरि मन्त्र जप गर्ने, भजन कीर्तन सत्सङ्ग आदिमा सहभागी हुने, काम गरिराखे पनि मनमा प्रभुको स्मरण गरिराख्ने, यस्ता कर्महरू गरेर दिन व्यतीत गर्ने। बेलुकामा पनि धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्ने र सन्ध्याकालमा पनि कसैले थोरै फलाहार लिनुहुन्छ भने स्याउ केरा फलफुल दुधहरू लिन सक्नुहुनेछ। र सकिन्छ भने रात्रि जागरणको पनि असाध्यै ठुलो महिमा एकादशीमा बताइएको छ, जति बेर बस्न सकिन्छ। एकादशीका दिनमा हामीले यस्ता कर्महरू गर्नुपर्दछ। जागरणका कर्महरू गरेर भगवानको नाम लिएर हामी शयन गर्ने, भोलिपल्ट बिहान चाँडै गरेर उठ्ने, 8 गतेका बिहान चाँडै गरेर उठेर नुहाइधुवाइ गरेर भगवानको पूजा उपासना गरेर बिहान हिजोका जस्तै गरी भगवानको धूप दीप नैवेद्य पुष्पाञ्जली जय जयकार गर्ने, आरती गर्ने। तत्पश्चात भगवानलाई चढाएको होइन वा चाहिँ भगवानलाई स्नान गराएको जो जल छ त्यो जल हजुरले प्राशन गरेर वा चाहिँ भगवान गाईको घिउ थोरै चाटेर द्वादशी पारण गर्न सक्नुहुनेछ। त्यो पारण गर्नका लागि अत्यन्त राम्रो समय छ। बिहान 7 बजेर 12 मिनटबाट 10 बजेर 26 मिनटसम्मको यो अवधिभित्र हजुरहरूले पारण गर्न सक्नुहुनेछ। आज मात्रै व्रत बस्नुभएकाहरूले र प्रति एकादशीमा व्रतको दिनमा हजुरहरूले सिधा दिने गर्नुभएको छ भने एकजना सद्ब्राह्मणका हातमा त्यस दिनको जो अन्न छोडेका छौँ एक छाक अन्न पुग्ने गरी हामीले एउटा पात्रमा राखेर सिधा दान गर्न सक्दछौँ। सिधा दान गर्नु र भगवान्सँग प्रभु जानी नजानी हजुरको आज मैले व्रत उपासना गरेँ, मेरा त्रुटिलाई हजुरले क्षमा गरिदिनु होला र मबाट भएका अपराधलाई क्षमा गरेर मेरो व्रतलाई परिपूर्ण गरिदिनु होला भनेर हजुरहरूले मौन भएर पूर्वपट्टि फर्केर भोजन गर्न सक्नुहुनेछ। यसरी हजुरहरूको एकादशी व्रत, कामदा एकादशी व्रत परिपूर्ण हुने गर्दछ। नववर्षको प्रारम्भमा प्राप्त भएको यो कामदा एकादशी हाम्रा समस्त मनोकामनाहरू, जो शुभ मनोकामनाहरू छन्, सबै कामना परिपूर्ण हुनु हुँदैन, हामीभित्र रहेका शुभ मनोकामना मात्रै परिपूर्ण हुन्। म भगवान्सँग कामना गर्न चाहन्छु र समस्तका मनोकामनाहरू सिद्ध हुन्। म भगवान्सँग यही कामना गर्दै केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा हजुरहरूले सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। कामदा एकादशीको जय, श्रीमन्नारायण भगवानको जय।